ल साथीहरू, यहाँ चाहिँ हिँड्दै गर्दाखेरि बाटो यस्तो भेटियो है। मेन बाटो त हो तर अलि झाडी रहेछ यहाँ, चिया बगान जस्तै। बाटो त बाटै हो यो, तर रुखहरू अलिकति बढी अग्लो भएको कारणले चाहिँ यहाँ चाहिँ अलिकति झाडी।
उता त डुबेको थिएन हामी।
उता अलिक उता चाहिँ भिडियो खिच्न पाएन है, यहाँ चाहिँ भिडियो खिचेको मैले। ल यस्तो छ है बाटो चाहिँ अलिक झाडी रहेछ है साथीहरू। ल हामी चाहिँ काउलुन पिकसम्मको यात्रा हो। अहिले चाहिँ भर्खरै सुसाइड क्लिफ पुगेर आइसकेको अवस्था हो। सुसाइड क्लिफमा चाहिँ भिडियो गरेर फोटोग्राफी गरेर निस्किसकेको अवस्था हो हामी। र अहिले चाहिँ काउलुन पिकसम्म, ओइ है तेरो बाटो त खत्रै रहेछ त यार। पानी पऱ्यो भने चाहिँ यहाँ खत्रै रहेछ बाटो। यस्तो छ है साथीहरू। यो बाटो चाहिँ रातो माटोको बाटो रहेछ, झाडी रहेछ। सर्प आउने पनि डर हुन्छ यस्तोमा त फेरि यार। त्यही त नि, सर्प कुल्च्यो भने थाहै हुँदैन यहाँ त यार।
तल चाहिँ बाटो चाहिँ छ, यसो गरेर छेकियो कि।
हो, माथि रुख अग्लो भएछ क्या यहाँको चाहिँ झाडी, चिया बगान जस्तो भयो क्या होइन। यस्तो छ है फाँटै यस्तो छ त जम्मा। इलामतिरको त्यो इलामको त्यो के अरे चिया बगान, त्यस्तै भयो नि त। ल हेर्नुहोस् है, रुखहरू त बराबरको है छ नि त हौ। यहाँबाट के देख्ने दृश्यहरू फेरि यस्तो दामी छ कि राम्रो देखिन्छ। बाटो चाहिँ अलिक चिप्लो रहेछ साथीहरू।
घाम त्यति नलागेर के। अब अस्तिको हप्ता त पानी परेको नि हप्तै भयो।
उताबाटै मान्छे झर्दै रहेछ। दुई हप्ता त दह्रो पानी पऱ्यो नि त, त्यही भएर त्यो पानी पनि अझै सुकेको छैन कि राम्रोसँग। यहाँ चिसो चिसै रहेछ, घामै लाग्यो पनि ठिकै छ। त्यही त नि। ऊ ल अब साथीहरू अघि देखाउन पाएको थिएन मैले, अहिले देखाएँ। ल हराउँछ है हामी फुड्कीहरू त हराउँछ। ल है साथीहरू, ओ my God, ल हेर्नुहोस् है साथीहरू, यी बाटो आँधेरो भयो त। ल हिँड्दै हिँड्दै बाटो आँधेरो भयो। बाटो त फेरि यो बाटो हो साथीहरू है, यो पक्कै यो बाटो हो, तर यहाँ रुख नकाटेको कसले पनि। हिँडेको थिएन नि, कहाँ हिँड्ने यस्तोमा। ल साथीहरू यस्तो छ हाम्रो हिँडाइ है, यस्तै छ, कहिले झाडी, कहिले खुल्ला, कहिले डाँडा, कहिले उकालो, कहिले ओह्रालो है साथीहरू, यस्तै छ, कहिले रमाइलो, यस्तै छ, कहिले घमाइलो कमाइलो, कहिले के भन्छ पानी पर्छ है, हुरी बतास, त्यस्तै छ साथीहरू। हाइकिङको लाइफ भनेको यस्तै छ है, हाइकिङको लाइफ, हाइकरको लाइफ यस्तै छ साथीहरू। यो बाटो चाहिँ यहाँ मैले चाहिँ कहिले पनि यस्तो देखेको थिएन हाइकिङ गर्ने बेलामा। बाटो त भएको राम्रै हेर्नु, बाटो त तलपट्टि त फेरि राम्रै छ नि, मान्छे हिँडेको हो यहाँ चाहिँ एकदमै मान्छे हिँड्ने बाटो नै हो। तर यो उसहरू चाहिँ के को रुख हो यो नाम चाहिँ थाहा भएन, अग्लो भएर चाहिँ झाडी भएको क्या त्यस्तो रहेछ। त्यही त नि, रुख चाहिँ के को के हो थाहै भएन नि त। त्यस्तो छ।
सानो कुचोको त फेरि अग्लो हुन्छ।
होइन नि। भिजाउँछ नि, पानी भिजाउँछ त यहाँ सब तपाईँको लुगा सुगा त सबै भिज्छ। है साथीहरू हामी चाहिँ आयो झाडी फेरि। ओ my God, झाडी आयो, झाडी आयो साथीहरू। ल है, ल हेर्नु, ल यो फेरि अलिकति अलिकति, धेरै नहुने कि फेरि है, अलिकति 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 क्या,
फर्केर खिच्नु त
10-15 सेकेन्ड। ल यस्तो छ है साथीहरू, ऊ त डाँडाबाट हिँडेको अवस्था हामी चिया बगानै रहेछ। ल अझै पनि झाडिसकेको छैन, ऊ माथि उत्तर डाँडामा पुग्ने अवस्था हामी चाहिँ। अब मान्छेहरू निकै हिँड्दो रहेछ है, बाटो निकै भेटिरहेको छ। अझै आउँदैछ उताबाट नि। ल साथीहरू हामी चाहिँ अब त काउलुन पिकतिर जाँदै गरेको अवस्था हो। बाटो चाहिँ यस्तो छ है साथीहरू, ल हेर्नु होला।
दोहोऱ्याएर चाहिँ हिँड्नै पर्ने रहेछ कि हाइकिङ रुट त।
बिर्सिन्छ अनि कता कता। तपाईँहरू त्यो अस्तिको अघिको त्यो सुसाइड क्लिपमा आइसकेको रहेछ होइन त्यो बाटो।
बिर्सिसकेको रहेछ त तपाईँ त फेरि।
5-6 वर्ष अगाडि रहेछ यो त।
अर्को बाटो, त्यही त अर्को बाटो
सुन्नुभयो नि, यिनीहरूले बाटो छोडे है। आउनु छिटै हुनुहुन्छ,
छिचिरहेको छु नि।
निस्क्यो भने डर के।
हो, यहाँ चाहिँ अलिकति उस रहेछ क्या। आम्मामा, यहाँ यिनीहरू पनि पक्का व्यवस्थित तरिकाबाट आएको छ है, झोला निकै ठुल्ठुलो बोकेर।
ए यो न्युरो पनि खान्छ नि, यो त बाटोबाटै पाउँछ क्या।
अँ।
खान मिल्दो रहेछ।
अँ, तर खाएको छैन हौ हामीले त यो त कहिले नि।
चाइनिजले टिपेको देख्यो क्या हामीले, टिपेको त्यो नेपाली त्यो हामीले करोडपति भन्छ नि, त्यसले खान्छ क्या यो टिपेर ल्याएको।
नाम चाहिँ करोडपति, फेरि सबै यस्तो खाने। ल ठिक छ।
अर्ग्यानिक हो यो, लिगामेन्टमा चाहिँ यो काम गर्छ यसले भन्छ,
ठिकै होला नि त अब यो भनेको एउटा सागपात जस्तै हो होइन, अर्ग्यानिक हो नि त।
लिगामेन्टको लागि नम्बर 1 हो भन्छ क्या। अब हामीले त खानु होइन, त्यसले त पकाउँदै खानु रहेछ। ल
हो।
बाटो अहिले पनि हामीले धाइ टिप्यो भए एक साग धाइ आउँथ्यो।
आउँथ्यो नि, के गर्ने, कहिले नखाएको फेरि त्यही भएर। ल हेर्नुहोस् है, फुलहरू पनि डमक्क फुलेको छ। वा, झाडी झाडी हिँडेर उकालो ओह्रालो गर्दा गर्दा पनि थाकेको अवस्था हो साथीहरू। ल यी प्राकृतिक प्रेमी भएपछि यस्तो हुन्छ।
लगभग
यी के के देख्छ सबै फुलसुल के देख्छ, एउटा नौलो कुरो देख्यो कि भिडियो कैद गर्न मन लगाइहाल्छ साथीहरू।
3-4 किलोमिटर हामी डल्लै हिँड्यौँ। यस्तो मजा मजाको छ है, यो
अप्ठ्यारो गाह्रो के नमान्नु होला, हेरिदिनु होला।
खान मिल्दैन क्या यो यहाँको।
ल नेपालको यो अङ्गारो जस्तै हो स्याक्कै, अङ्गारो हो कि अङ्गारी हो, अङ्गारी हो, नाम त्यति राम्रोसँग थाहा छैन, त्यही पनि सेम सेम हुन्छ। यो बाटो चाहिँ यस्तो छ साथीहरू आजको है।
निउकी त बाटोबाटै पाउँछ यो अर्ग्यानिक।
मान्छेहरू चाहिँ निकै हिँड्दो रहेछ हिँड्ने त यो बाटो, तर यो नछाड्दो रहेछ क्या मान्छेहरूले। अर्को ठाउँ त कुकुर दाहिने भयो, यो चाहिँ कुकुर दाहिनेको
यो खान्छ मान्छेले। ल हेर्नुहोस् यहाँ कति खनेर
यी यहाँ खनेछ, चिनाहरूले खनेर लगेछ यसको जरा जरा खान्छ। यो जङ्गलभित्रको भएर त्यो पानी अस्ति पानी परेको पानी नसुके रहेछ हौ, अलिअलि गिलो गिलै छ। दिन त अहिले त पानी पर्ला जस्तो पनि भयो त यार, शीतल त शीतल भयो।
हो, पानी पऱ्यो
यहाँ त पानी पऱ्यो भने त आमामा छातै उडे पनि काम छैन नि, सबै भिज्छ
छाता ल्याइहिँड्नु कि
शीतले।
नेपाली केटाहरू चाहिँ खतरै हिँड्दो रहेछ। मै पला
औँसीलीको बोट पनि भेटियो, तर खान नमिल्ने औँसीलो यहाँ चाहिँ।
यो छ नि पार्टी अर्को भेट्दैन यो वाला पनि भेट्दैन।
हाय पसिना निकाल्यो साथीहरू। ल साथीहरू आज भिडियो चाहिँ निकै लामो भयो, यो चाहिँ 9 मिनट 10 मिनट भइसकेको छ यार। ल साथीहरू भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। Thank you so much.